बिकको पोस्टमार्टम रिपोर्टले सामूहिक बलात्कारपछि हत्या भएको नै पुष्टि गरेको छ। चारजनाले पालैपालो जबरजस्ती करणी गर्दा उनको पाठेघर च्यातिएको र अत्याधिक रक्तस्रावपछि उनको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पीडितको संवेदनशील अङ्ग पुरै च्यातिएर पाठेघरसम्म घाउको कालो धब्बा देखिएको डाक्टरले बताएका छन्। वीरेन्द्रनगर 1मा बस्दै आएकी 16 वर्षीय इनिशा बिक गत शनिबार बिहान 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। उनी उषा बाल बाटिका विद्यालयमा विज्ञान संकायमा कक्षा 11मा अध्ययनरत थिइन्। डाक्टर बन्ने उनको सपना थियो, तर त्यही दिन दिउँसो जंगलमा नग्न र रगतामे अवस्थामा उनको शव फेला पर्यो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 18 वर्षभन्दा मुनिका रहेको बताइएको छ। अपराधीहरू नाबालक भनेर उम्काउन खोजिएपछि पीडित पक्षले वीरेन्द्रनगरदेखि काठमाडौँका सडकसम्म इनिसाको न्यायको माग गर्दै सडक तताइरहेका छन्।
हाम्रो बहिनी हो, बहिनी हो, बहिनी हो, इनिसा हाम्रो छोरी हो, छोरी हो, छोरी हो। Justice, justice, justice.
सुर्खेतको एउटा सामुदायिक जंगलमा मृत भेटिएकी 17 वर्षकी इनिसा विश्वकर्मालाई न्याय दिनुपर्छ भन्दै परिवार, अधिकारकर्मी र आम मानिसहरूले आवाज उठाउन थालेका छन्। सडकदेखि सामाजिक सञ्जालसम्मै न्यायको माग भइरहेको छ। अस्ति मार्च 7 अर्थात् फागुन 23 गते सुर्खेतको जनजागरण सामुदायिक जंगलभित्र यी युवती मृत अवस्थामा भेटिनु भएको थियो। परिवारले चाहिँ यी युवतीमाथि सामूहिक करणी गरिएको र त्यसपछि हत्या गरिएको हुन सक्ने भन्दै प्रहरीमा जाहेरी दिएको छ।
घटना घटेको त्यहाँ भन्ने बित्तिकै हाम्रो प्रहरी टोली, सिनियर प्रहरी अधिकृत सहितको टोली घटनास्थलमा पुगेको थियो। पुगिसकेपछि लगत्तै हामीले त्यहाँ संलग्न एकजना मान्छेले तुरन्तै तत्कालै नियन्त्रणमा लियौँ। अनि त्यसलाई अनुसन्धान गर्दै जाँदा थप 4जना मान्छे पनि अहिले अनुसन्धानमा नियन्त्रण लिएर मान्छे पक्राउ परेर मुद्दा दर्ता भइरहेछ। यो कर्तव्य ज्यान तथा जबरजस्ती करणी मुद्दामा
डीएसपी साहब, यो चारजना जुन समातिएको भनेको छ, यिनीहरू कस्ता व्यक्ति हुन् त?
3जना एउटै कलेजमा उषा बालबाटिका स्कुल भन्ने छ एउटा स्कुलमा पढ्ने साथीहरू भन्ने छ, अर्को एउटा अरू फरक अर्को स्कुलमा पढ्ने उसै क्लास, 3जना चाहिँ क्लासमेटै हुन्।
तपाईँहरूको प्रारम्भिक रिपोर्टले चाहिँ यी इनिसाको निधन कसरी भएको रहेछ केही खुलेको छ डीएसपी साहब?
अहिले अब ठ्याक्कै हामीले पोस्टमार्टमको रिपोर्टहरू पनि कुर्नुपर्ने हुन्छ। उहाँहरूसँग जो जो मान्छे देख्ने मान्छेहरू छन्, घटनास्थलका मान्छेहरू सबैसँग सोधपुछ गर्दैछौँ। प्रारम्भिक नै छ, आज 3 दिन मात्र भएको छ, त्यसकारण अहिले ठ्याक्कै नभनौँ, घटनामा संलग्न भन्ने कुराहरू आइरहेछ।
अब परिवारका सदस्यहरूले चाहिँ इनिसामाथि सामूहिक करणी भएको पनि हुन सक्छ भनेर भनिएको छ। तपाईँहरूको रिपोर्टमा त्यस्तो देखिन्छ? पोस्टमर्टमको रिपोर्ट केही आइसकेको छ त अहिलेसम्म?
अब त्यो अहिले पोस्टमार्टम पछि आउला, अब बाहिर हेर्दाखेरि त्यो खालको देखिन्छ। अब अहिले ठ्याक्कै भन्ने कुराहरू पनि भएन। कतिपय अनुसन्धानका विषयवस्तु पनि छन्, अनुसन्धानमा अलिक त गोपनीयता राख्ने कुरा तपाईँले पनि थाहै छ।
अब सुर्खेतदेखि काठमाडौँसम्मै सामाजिक सञ्जालमा पनि इनिसालाई न्याय दिनुपर्छ भनेर आवाज उठ्न थालेको छ। हुन पनि पहिला निर्मला पन्तको केस पनि अहिलेसम्म सुल्टिएको छैन, त्यही भएर पनि मान्छेले आवाज उठाइरहेको छ। सुर्खेत प्रहरी चाहिँ आम मानिसहरूलाई कसरी विश्वस्त गर्न चाहन्छ डीएसपी साहब?
यो केस कतिपय जोडेर आएको पनि छ, स्वाभाविक नै होला। तर हामीले के हो भने त्यो केस भनेको अननोन हो, अहिलेसम्म कसले गर्यो घटायो भन्ने छैन। यहाँ त मान्छेहरू कम्तीमा को गएको थियो, को को थिए भन्ने कुराहरू त्यो खुलेर पनि मान्छे नियन्त्रणमा आइसकेका केस हो। त्यसकारण त्यो केससँग तुलना गर्न त्यति सान्दर्भिक हुँदैन जस्तो पनि लाग्छ। र मान्छेले प्रहरीले तत्कालै रेस्पोन्स गरेर मान्छे पक्राउ गरेर अनुसन्धान सुरु भइसकेको अवस्थामा त्यति साह्रो शङ्का गर्नु पर्ने अवस्था पनि छैन। र पीडितलाई न्याय दिने कुरामा प्रहरी एकदम संवेदनशील भएर लाग्ने र प्रहरी एकदम आफूले आफ्नो यो दक्षता विज्ञताले भ्याएसम्म सम्पूर्ण साधन स्रोत प्रयोग गरेर गर्ने कुराहरूमा सुर्खेत प्रहरी एकदम पूर्ण लागेको छ। यसमा हाम्रो चाहिँ आग्रह रहेको छ।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ नवनिर्वाचित खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता अहिले सुर्खेतको वीरेन्द्रनगरमा आउनुभएको छ। पछिल्लो समयमा अहिले एउटा घटना निकै सामाजिक सञ्जालमा भाइरल बनेको छ, जहाँ चाहिँ इनिशा बिकलाई नाबालिगमाथि यौन दुर्व्यवहार र करणीपछि हत्या गरिएको थियो। त्यो ठाउँमा परिवारसँग र यहाँको विशेष गरी के भएको थियो यो विषयमा।
दर्शक, यति बेला खगेन्द्र सुनार सुर्खेतमा घटेको घटना जुन इनिशा बिकको घरमा यति बेला खगेन्द्र सुनार आफ्नो चुनावी सबै कुरा सकिसकेपछि दलितलाई खै भनेर पहिला दलितकै निम्ति लागिपरेका खगेन्द्र सुनार यति बेला इनिसाकै घरमा गएर उसको आमासँग परिवारसँग न्यायको निम्ति त्यहाँ पुग्नु भएको छ। यो जुन दृश्य देखाइरहेका छौँ, जब खगेन्द्र सुनारलाई भेटेपछि इनिशा बिकको आमाले यति बेला खगेन्द्रलाई सबै दुःख पोखिरहेको अवस्था छ। खगेन्द्र सुनार हरेक परिवारको निम्ति मलमपट्टि लाउने काम गरिरहेका छन्।
त्यो चाहिँ कोही मान्छेहरू आएर चाहिँ पैसाको लोभ देखाउने, कुनै धाकधम्की देखाउने, कोही नेताले आएर यो लास उठा भन्ने, त्यो उठा भन्ने, तपाईँलाई चित्त नबुझेसम्म लास नउठाउनु होला। यो कुरा ढुक्क न, लास छोडिदिनु होला त्यहाँ, त्यो राज्यले जिम्मा लिनुपर्छ होइन। एउटा चाहिँ तपाईँलाई चित्त नबुझ्ने बेलासम्म कोही नेताले भन्यो, कोही प्रहरीले भन्यो, कोही प्रशासनले भन्यो, कोही कसैले धम्की दियो, थर्कायो भने त मलाई भन्नु होला। कुरा बुझ्नु भने कोही कसैले कहीँ थर्कायो, धम्कायो, यो मुद्दालाई चाहिँ कहीँ कतै ओझेलमा पार्ने, जबरजस्ती लास उठा भन्ने, तँलाई पैसा दिन्छ भन्ने, दायाँ बायाँ गर्ने, यताउता कहीँ कतै धाक धम्की लोभ लालच कसैले देखायो भने तपाईँले मलाई सम्पर्क गर्नु होला। त्यो हुँदैन। त्यो तपाईँले त्यो चित्त नबुझ्ने बेलासम्म त्यो लास नउठा, अब मरेको मान्छे फर्केर आउँदैन, तर न्यायिक छानबिन हुनुपर्छ। तपाईँलाई र प्रहरी प्रशासनलाई पनि हामीले अघि पनि भनेका छौँ, तपाईँलाई शङ्का लागेको विषय यो छानबिन गर्नुहोस् भनेर तपाईँले दिनु होला। तपाईँलाई शङ्का लागेको विषय कहीँ कतै यसो छ त्यसो छ भन्ने कुरालाई चाहिँ तपाईँलाई कोही पनि शङ्का लागेको छ भने तपाईँले त्यो स्पष्ट यो
इनिशा बिकको केसको अनुसन्धानको सिलसिलामा हामीले लगभग लगभग प्रारम्भिक अनुसन्धान एउटा गरेका छौँ। धेरै रिपोर्टहरू आइसकेका छन्, केही रिपोर्टहरू हाम्रो पोस्टमार्टम रिपोर्टहरू भइसकेको छ। अब यसमा बाँकी हाम्रो भनेको फोरेन्सिक ल्याबहरूमा जस्तै डिएफएल डिजिटल फोरेन्सिक ल्याबमा मोबाइलहरू पठाएका छौँ, शङ्कितका पीडितका मोबाइलहरू। त्यस्तै गरेर हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि परीक्षणको लागि र त्यस्तै गरेर बायोसेरोलोजिकल परीक्षणको लागि पठाएका छौँ। अनि यस्तै गरेर हामीलाई त्यो रिपोर्टहरू आयो भनेपछि त्यसपछि अनि यो पोस्टमार्टम रिपोर्ट र ती रिपोर्टहरू को कम्पेरिजन गरेर त्यस पश्चात हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ, कज अफ डेथको उसमा पुग्न सक्छौँ। त्यसै गरेर हामीले यहाँ छुट्टै टोली पनि गठन गरेको छौँ यहाँ जिल्ला प्रहरी कार्यालयमै। र यसको लागि हामीलाई यो अनुसन्धानमा सहयोग गर्नको लागि केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सिआईबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने, त्यो झुटो बोलेको पत्ता लगाउने त्यो पोलिग्राफ गर्ने टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर त्यही अफिसबाट नेपाल प्रहरी प्रदेश कार्यालयबाट सिडिआर एनालाइसिसहरू लगायतका विज्ञ टोली पनि आउँदै हुनुहुन्छ।
इनिशा बिकको दोषीलाई कारबाही नहुन्जेलसम्म लास नउठाउने।
तपाईँलाई चित्त नबुझेसम्म लास नउठाउनु।
खगेन्द्र सुनार दाईलाई उच्च सम्मान, आशा छ हजुरले अन्तिमसम्म साथ दिनुहुनेछ। हाम्रो देशमा यस्तो केस हरेक वर्ष एउटा न एउटा आइ नै रहेको हुन्छ, तर कसैले पनि आजसम्म न्याय पाउनु भएको छैन। अहिले बनिन आँटेको सरकारलाई म एउटा अपिल गर्न चाहन्छु, रेप गर्ने अथवा रेप गरेर हत्या गर्ने हत्यारालाई आजीवन कारागार होइन, यस्ता मान्छेहरूलाई डाइरेक्ट फाँसीको सजाय हुनुपर्छ। यो खालको कानुन बनिनै पर्छ हाम्रो देशमा। अहिलेको आउँदै गरेको सरकारलाई यति चाहिँ अपिल गर्छु म, र सारा नेपाली जनताले यो कुराको चाहिँ अपिल गर्नै पर्ने हुन्छ, चाहे त्यो सानो होस्, नाबालिग होस्, जेसुकै होस्। रेप भनेको धेरै ठुलो अपराध हो र यो गर्नेहरूलाई छोड्नु हुँदैन। रेप गर्ने रेपिस्ट र हत्याराको लागि चाहिँ यो कानुन बन्नी नै पर्ने हुन्छ। यदि उसले रेप गर्न खोजेको छ भने सिधै फाँसीको सजाय हुनुपर्छ। आज इनिशा बिकको लागि जसले पनि आवाज उठाइरहनु भएको छ उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। र यो जबसम्म यो केस सल्भ हुँदैन, जबसम्म हत्यारालाई कारबाही हुँदैन, जबसम्म फाँसीको सजाय हुँदैन, तबसम्म हामी चुप लागेर बस्नु हुँदैन।
जस्टिस फर इनिशा बिके। 17 वर्षीय किशोरी इनिशा बिकेमाथि चाहिँ सुर्खेतमा बलात्कारपछि हत्या गरिएको छ। अनि उहाँको बलात्कारपछि हत्या गर्नेहरू पनि किशोर अवस्थाका केटाहरू भन्ने खुल्नमा आएको छ। अनि एकजनाले बलात्कार गरेको अनि पछि उहाँ बेहोस भएपछि चाहिँ अरूलाई सहयोगको लागि बोलाएको भन्नेमा नि आएको छ। यसको पुरै छानबिन भइसकेको छैन। तर सुन्नमा आएको चाहिँ उनीहरू पनि भर्खर किशोर अवस्थाका छन् र 18 वर्षभन्दा मुनिका छन् भन्न सुन्नमा आएको छ होइन। उनीहरू 18 वर्ष मुनिका भएका कारणले गर्दाखेरि उनीहरूलाई कानुनी दायरामा नल्याउने, नेपालको कानुन अनुसार चाहिँ 18 वर्षभन्दा मुनिकाहरूलाई चाहिँ अलिकति कानुन नलाग्ने अथवा कानुन खुकुलो भन्ने चिजहरू छ होइन। तर यो चाहिँ हुनु हुँदैन कि बलात्कार जस्तो जघन्य केसमा यो 16-17 वर्षका केटाकेटी भनेको केटाहरू भनेको सानो हुँदैनन् होइन। अनि यदि त्यस्तो छ भने पनि अहिलेको नयाँ सरकारले चाहिँ कानुन चाहिँ संविधान संशोधन गरेर भए पनि बलात्कारपछि हत्या गर्नेहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। सकेसम्म अब आउने सरकारले चाहिँ यो विषयमा ध्यान आकर्षण गरोस् र यो बलात्कारको घटनाहरू एकदमै नेपालमा घटिरहन्छ होइन दिनानुदिन जस्तो। त्यस कारणले गर्दाखेरि अबको नयाँ सरकार जो आउँछ नि उहाँहरूले चाहिँ यो बलात्कारपछि हत्या गर्नेहरूलाई चाहिँ जसरी हुन्छ फाँसीको सजाय राख्न पर्यो।
जसले पनि यी बहिनीको बलात्कारपछि हत्या गरेको छ ती 4 जना अपराधीहरूलाई अब चाहिँ फाँसीको सजाय दिनुपर्छ। जबसम्म हाम्रो देशमा सख्त, एकदम सख्त के कानुन आउँदैन तबसम्म यी चिजहरू रोकिनेवालै छैन कि। यी 3-4 वर्षमा यति धेरै बलात्कार केसहरू बाहिर आए होइन, यो त देखेका मात्रै हुन्, नदेखेका कति छन् होला होइन। किनकि कानुन डर नभएर, कानुनको डर नभएर यिनीहरूले जे पनि गरिरहेका छन्। अब हामी अभिभावकहरू पनि सचेत हुन जरुरी छ है। यस्तो चिजको पहिले ज्ञान दिनुपर्छ र तिमीहरूले यस्तो चिज गर्यो भने पहिला सबभन्दा पहिला म नै बाहिर आउने छु र मैले नै आवाज उठाउने छु तिमीहरूलाई थुन्नको लागि भनेर यदि बाबुआमाले यस्तो खालको शिक्षा दिन सक्यो भने मात्रै यो रोकिन सक्छ, नत्र भने कहिले पनि रोकिन्न है। अब चाहिँ जसले पनि बलात्कार गरेर मार्छ नि तिनीहरूलाई त फाँसी दिए हुन्छ है। फाँसी बाहेकको तलको सजाय कुनै पनि हुन सक्दैन। यिनीहरूले 16 वर्ष, 15 वर्ष, 13 वर्षका बच्चाहरूलाई बलात्कार गरेर, ग्याङ बलात्कार गरेर मार्छन्। अनि यिनीहरूलाई हामीले किन मानवता देखाउने? यिनीहरूलाई सिधै फाँसीमा लड्काए हुन्छ।
फाँसी नै दिनुपर्छ भन्ने कुरा पनि भइरहेको छ। कर्णाली प्रदेशमा यस्ता समस्याहरू थुप्रै आइरहेका छन्। के अब त्यस्तो कानुन बन्छ त?
कठोर कानुन त बन्नै पर्ने नि। बलात्कारले नबनेको कठोर कानुन कसलाई बन्ने? हत्यारालाई नबनेको कठोर कानुन कसको लागि बन्ने?
के फाँसी नै बन्छ त?
जे बनाउने हो छलफल गर्न जरुरी छ यो विषयमा। कसको प्रतिनिधि हो त? जनताको प्रतिनिधि हो, यो समाजको प्रवक्ता हो हामी। त्यसैले यो समाजमा जो जातलाई परे पनि यो जात त्यो जात भन्ने छैन। जुनसुकै कुना कन्दरा जुन जात वर्ग भेद क्षेत्र धर्म लिङ्गको जस्तो मान्छे उसमा पनि मरे तापनि उनीमाथि अपराध भए तापनि उनको न्यायको लागि बोल्ने कुरामा चाहिँ कहीँ कतै कुनै कसरहरू चाहिँ बाँकी राख्नु हुँदैन।
सबैजनालाई नमस्ते। यो भिडियो छिटोभन्दा छिटो सेयर गरेर सबैसँग पुर्याइदिनु होला, किनभने म नेपाल जान पाऊँ, नेपाल पाइलो देख्न पाऊँ सकुशल। यो भिडियो चाहिँ एउटा बाध्यताले गर्दा बनाउनु परेको छ, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। अहिले म आएको 15 महिना भयो, मेरो हाल अफिस ओमनमा छ। अहिले म एकदम सिरियस बिरामी छु, सिरियस बिरामी छु। म जे भए पनि म आफ्नो देश जान चाहन्छु, फर्किन चाहन्छु। मैले अफिसलाई भन्दाखेरि अफिसले मलाई वास्ता गरेन। मैले एजेन्टलाई म जान्छु, म बिरामी छु भन्दाखेरि मलाई एजेन्टले, मलाई यहाँ पठाउने एजेन्टले ठुलो ठुलो कुरा गर्यो, थर्कायो। म नेपाल किन जान पाउँदिनँ? म आफ्नो पैसाले टिकट काटेर, मैले आफ्नो पैसाले टिकट काटेर जान्छु भन्दा मैले अहिले मलाई कसैले पनि वास्ता गरेको छैन। म एकदम सिरियस बिरामी छु। सब छिटोभन्दा छिटो यो भिडियोलाई सेयर गरिदिनु होला सबैजनाले।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।